सहुलियतपूर्ण कर्जासम्बन्धी कार्यविधि अर्थ मन्त्रालयले संशोधन गरेको छ। संशोधित व्यवस्था अनुसार बैंकले जारी गर्ने सहुलियतपूर्ण कर्जा सीमा कार्यविधिले बढाएको ब्याज अनुदान दर घटाएको हो। बैंक तथा वित्तीय संस्थाहरूले कृषि तथा पशुपन्छी कर्जा अन्तर्गत 5 करोड रुपैयाँसम्म कर्जा प्रवाह गर्न सक्ने संशोधित कार्यविधिमा उल्लेख गरिएको छ। यसअघि यस्तो कर्जा व्यावसायिक कृषिमा मात्र सीमित थियो। महिला उद्यमशील कर्जाको सीमा बढाएर 25 लाख रुपैयाँसम्म पुर्याइएको छ। यसअघि यस्तो शीर्षकमा 15 लाख रुपैयाँ कर्जा प्रवाह गर्न पाउने व्यवस्था थियो। विदेशबाट फर्केका युवाका लागि स्वरोजगार कर्जा पनि अब 20 लाख रुपैयाँ उपलब्ध गराइनेछ। यसअघि यस्तो शीर्षकमा 10 लाख रुपैयाँ मात्र उपलब्ध गराइँदै आएको थियो। त्यसैगरी शिक्षित युवा परियोजना कर्जा, दलित समुदायका लागि भगत सर्वजित उद्यम विकास कर्जा, स्टार्टअप उद्यम कर्जा र उद्योगमा बोइलर प्रतिस्थापन कर्जा सबैको सीमा 20-25 लाख रुपैयाँसम्म पुर्याइएको छ। शिक्षित युवा शीर्षकमा 7 लाखसम्म, दलित समुदायका लागि 10 लाखसम्म कर्जा उपलब्ध गराउँदै आएका थिए। यसका साथै प्राकृतिक विपद पीडितहरूको निजी आवास निर्माणका लागि पनि 5 लाख रुपैयाँसम्म कर्जा उपलब्ध गराइने भएको छ। यो भने थप भएको शीर्षक हो। सहुलियतपूर्ण कर्जा आगामी 2087 असार मसान्तसम्म मात्र प्रदान गरिनेछ। सहुलियतपूर्ण कर्जा पाउने शीर्षकलाई 10बाट घटाएर 8मा झारिएको छ। सरकारले सहुलियतपूर्ण कर्जामा दिइने ब्याज अनुदानको दर घटाएर 3%मा झारेको छ। यसअघि महिला उद्यमशील कर्जामा 6% र अन्य शीर्षकमा 5% सम्म अनुदान दिइँदै आएको थियो। अब यस्ता सबै शीर्षकमा एकरूपता ल्याइँदै 3% बिन्दुमा सीमित गरिएको छ। साथै बैंक तथा वित्तीय संस्थाहरूले यस्तो कर्जामा आधार दरमा थप्ने प्रिमियम दर पनि 2%बाट घटाएर 1.5%मा सीमित गरिएको छ।